के गर्यो यसले, के पनि गरेन क्या सरकारमा गएर भन्ने लागेको त हो। तर मैले भनिहालेँ, एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन, म छातीमा हात राखेर भन्न सक्छु। नेपालमा सम्झेर राम्रा काम कति छन् मैले होइन, तपाईँहरूले हेरेर खोजेर भन्छ। एउटा ठुलो फोहोरको पोको छ मान्नुहोस् न, होइन, त्यहाँ हामीले दुईटा पोका, चारवटा पोका, पाँचवटा पोका 100 दिनमा निकालिराखेका छौँ नि, तर त्यो चाङ घटेको छैन। त्यसले गर्दा अहिले
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
क्या तपाईँहरू, तर धेरै सिन्काहरू निकालेका छौँ नि हामीले। जस्तो एउटा ठुलो फोहोरको पोको छ मान्नुहोस् न, होइन, त्यहाँ हामीले दुईटा पोका, चारवटा पोका, पाँचवटा पोका 100 दिनमा निकालिराखेका छौँ नि, तर त्यो चाङ घटेको छैन। त्यसले गर्दा अहिले के गर्यो यसले, के पनि गरेन क्या सरकारमा गएर भन्ने लागेको त हो। तर मैले भनिहालेँ, एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन, म छातीमा हात राखेर भन्न सक्छु। नेपालमा सम्झेर राम्रा काम कति छन् मैले होइन, तपाईँहरूले हेरेर खोजेर भन्नु होला। हस्, धन्यवाद।
सम्भव चिरैयाजीको बारेमा भनिदिनुहोस् न माने भने। आज 100 दिन पुरा भयो।
प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि अशिष्ट, अश्लील, अमर्यादित भाषा चाहिँ प्रयोग गर्न पाइँदैन भनेर लेखिएको छ। तर सभामुख महोदय, अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करनीलाई प्रश्रय दिने गरी अत्यन्तै अमर्यादित शब्द सगौरवका साथ मैले बोले, सडकमा चाहिँ आन्दोलन भए पनि केही फरक पर्दैन भन्ने आशयले महोदय, म अर्को माइक। सम्मान्य सभामुख महोदय, म आज संसदभित्रकै कुरा राख्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको नियम 21 को घमा स्पष्ट लेखिएको छ कि सदनमा अश्लील, अशिष्ट, अमर्यादित शब्द यहाँ कसैले राख्न पाइन्न। तर अस्ति जेठ 30 गते यही सदनमा एकजना पुरुष सांसदले जबरजस्ती करनीको घटनालाई प्रश्रय दिने गरी बडो सगौरवका साथ मैले बोलेको कुराले सडकमा आन्दोलन भए मलाई केही फरक पर्दैन भनेर जसरी चाहिँ एउटा महिलालाई विभिन्न लान्छना दोष लगाउने हिसाबले असभ्य र असंसदीय हिसाबले चाहिँ जुन अभिव्यक्ति दिनुभएको छ, म त्यसको यो सिङ्गो सदनकै तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र उहाँलाई चाहिँ उहाँले जसरी त्यो शब्द बोल्नु भएको छ त्यसलाई उहाँले सार्वजनिक यही सदनबाट माफी माग्नको निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। सामान्य सभामुख महोदय, वास्तवमा यो संसद भनेको पछिल्लो समयमा एउटा चाहिँ सांसदले जे बोले पनि हुन्छ भन्ने अराजक थलोको रूपमा चाहिँ दुरुपयोग गरिँदै आएको छ। त्यसमा सिङ्गो संसद र संसद सचिवालय यसमा चाहिँ निकै गम्भीर बनोस् भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, मैले मेरो कार्यकालको यो 1.5 वर्षमा
मान्य सदस्य ईश्वरी देवी न्यौपाने।
सम्मान्य सभामुख महोदय, भारतको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा जानु अघि राजदूत फिर्ता बोलाइन्छ। फर्कने बित्तिकै एयरपोर्टमा फिर्ता बोलाएका राजदूतले राम्रो सहयोग गर्नुभयो भनेर प्रधानमन्त्रीद्वारा प्रशंसा गरिन्छ र भनिन्छ केही दिनपछि फिर्ता गरेको भए हुन्थ्यो, ध्यान पुगेन। सरकार कसरी चलिरहेको छ यही एउटा घटनाले प्रश्न पार्दछ। वर्षमा 3 पल्ट परिवर्तन हुने सरकारले राजदूतहरूलाई पनि त्यही अनुसार परिवर्तन गर्दा कस्तो सन्देश जान्छ? सभामुख महोदय, भ्रमणका फोटोहरू सार्वजनिक भएका छन्। हेर्दा पारिवारिक, राजनैतिक या कुन भेटघाट होस् थमाउन सकिन। पारिवारिक भन्यो भने भारतका प्रधानमन्त्रीको कोही सदस्य देखिँदैन। राजनैतिक भन्यो भने भ्रमण दलका मन्त्री आधिकारिक सदस्यको ठाउँमा पारिवारिक सदस्यको उपस्थिति छ। वान टु वान भन्ने हो भने तेस्रोको अनावश्यक हस्तक्षेप देखिन्छ। यो परिस्थितिमा मेरो देशको प्रधानमन्त्रीको कुरा छिमेकी राष्ट्रले कति गम्भीरतापूर्वक लियो होला सहजै अनुमान लगाउन सकिन्छ। भ्रमण दलमा परराष्ट्र सचिव जानुभएको रहेछ, तर बस्ने स्ट्याटस पिएको भन्दा पछि राखेको अर्को फोटो सार्वजनिक भएको छ। सभामुख महोदय, यस्ता क्रियाकलापले केही क्षणकै लागि भए पनि प्रधानमन्त्रीको परिवारको पारिवारिक सदस्यको उचाइ त बढ्यो होला, देशको उचाइ कहाँ पुग्यो? प्रधानमन्त्री
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लालीगुराँस.com। सबै खबर सबैका लागि।